अर्को पानी गिलासमा लिने, त्यो पानीलाई पिउने। यो मैले किन चलाएको भनेको यो सेल्भिया ग्ल्यान्डबाट निस्केको जुन सलाइभा छ नि, त्यो नै हर्पिक हो के। त्यो यस्तो पावरफुल हुन्छ जसले आन्द्राहरूमा यो ओसोफेगस, स्टमक, ड्युडेनम यहाँ जमेर बसेको फोहोरलाई पुस गरेर तल धकेलिदिन्छ। अब यतिले पुग्दैन, कम्तीमा 400 देखि 800 ml, एक गिलास या दुई गिलास पानी पिउनु पर्यो। अब अहिले मैले तपाईँलाई किन पिउन भन्दिनँ भने यति धेरै टोयलेट छैनन्, सबैले भाग्नुपर्छ कि टोयलेट, सबै निस्किन्छन्। अब फेरि पानी पिउनु। ओके, त्यसपछि तिनवटा स्टेप गर्नु। खुट्टालाई सँगै राख्ने, सिधा दृष्टि, पहिलो आसन ताडासन, श्वास भर्ने, छोड्ने, श्वासका साथमा। यसले के गर्छ, यो मुखदेखि अन्ननलीदेखि लिएर स्टमकसम्म यो भागलाई सफा गर्छ। म अर्को पटक तपाईँलाई प्रेजेन्टेसनमा देखाउनेछु। दोस्रो, स्टमकदेखि ड्युडेनमसम्म यसरी घुमेर आएको छ, त्यसलाई सफा गर्नलाई भित्रको पानीलाई पुस गर्दै श्वास भर्यो, छोड्यो, भर्यो, छोड्यो। यो तल जाने बेलामा यो खुम्चिनु भएन, सिधा गर्नु, यहाँबाट खुम्चिनु। बस्न सक्छु र ध्यान गर्न सक्छु, किनकि ध्यान त उभिएर गर्न सकिँदैन, ध्यान त बसेर गर्नुपर्छ। भनेपछि हामी कति धनी छौँ, हाम्रो त खानपिन गर्ने बेलामा पनि यही तरिका छ। अझ यति नै भ्याएन हामी लोटस पोस्चर गर्छौँ होइन। हाम्रा ऋषिमुनिहरूले गुरुकुलमा यसरी घन्टौँ बसेर के गर्छन्, गुरुका बाणीहरूलाई सुन्छन्। अब लोटस नहुनेलाई अर्ध लोटस छ, अर्ध पद्मासन छ। र सबैभन्दा सजिलो आसन हो सुखासन। त्यही भएर सुखपूर्वक रहन सके। 84 लाखवटा आसन छन् रे कि, 84 लाखमध्ये सजिलो आसन सुखासन। त्यही भएर सुखपूर्वक रहन सकिने आसन भएको रे यसलाई सुखासन भनिन्छ। त्यहाँबाट देखेन भने म यहाँ बसेर एकचोटि तपाईँलाई देखाउँछु। हामी सुखपूर्वक रहन सक्ने, यसलाई हामी क्रस लेग पोजिसन भन्छौँ, सुखासन। सबैजना सुखासनमा बसौँ। र अघि मैले भनेको हृदय मुद्रा, अब हेरौँ कतिजनाको कतिको ब्रेन फास्ट छ। ल, हृदय मुद्रामा बसौँ, हृदय मुद्रामा। र अब म सिकाउँछु बिहान उठ्ने बेलादेखि लिएर योगलाई कसरी जीवनमा उतार्न सकिन्छ। बिहान उठ्नुभयो, पहिलो काम हृदय मुद्रा गर्नुहोस्, टाउको गर्दन मेरुदण्डलाई सिधा राख्नु र बिस्तारै आँखालाई बन्द गरेर एकैछिन ईश्वरलाई, जन्म दिने माता पितालाई सम्झिनुहोस्। उहाँहरूले यदि यो जीवन नदिएको भए म यो संसार देख्न पाउने थिएन, यो सुन्दर मानव जीवन पाउने थिएन। हरेक दिन बिहान ईश्वरलाई धन्यवाद दिनुहोस्। आफ्नो बेडमा उठेर पहिलो कामबाट हामी सुरु गर्दैछौँ। बिस्तारै बेडमा उठ्नुभयो, बेडमा उठेर हे ईश्वर, हे परमात्मा, जुन पनि ईश्वरलाई मान्नुहुन्छ, ईशावास्यमिदं सर्वं यत्किञ्चं जगत्याम जगतः तेन त्यक्तेन भुञ्जित्थां मा गृधः कश्चित् धनम्। उपनिषदहरूमा पनि सबैभन्दा महत्त्वपूर्ण ईशोपनिषदको पनि पहिलो सूत्रले के भन्छ भने यो सारा चराचर जगत, सारा सजीव निर्जीव ईश्वरले निर्मित छ, ईश्वरले नै बनाएका छन् र हामीले यहीँ आएर यो जीवन पाएका हौँ, यहीँ छोडेर जानुपर्छ। तेन त्यक्तेन भुञ्जित्थां मा गृधः कश्चित् धनम्। मैले यो जीवनलाई जसरी एक दिन जन्म भयो मैले छोडेर जानुपर्छ र जबसम्म छु अरूको धनमा अरूको सफलतामा ईर्ष्या नगरौँ, आफू राम्रो बनौँ, त्यो भावनाका साथ बिहानीको समय छ, आफ्नो बेडमा हुनुहुन्छ, आँखा बन्द छ, सूर्यको उदाइरहेको किरण मेरो भ्रूमध्यको बिचबाट शरीरमा प्रवाहित भइरहेको छ। बिहानको सूर्यको लालीमा मेरो शरीरका एक एक अङ्ग प्रत्यङ्गमा प्रवाहित भइरहेको छ र सूर्यको ऊर्जा मेरो शरीरभित्र आएर म स्वस्थ भइरहेको छु, मस्त भइरहेको छु। पुनः धन्यवाद दिनु। भूकम्प आयो, दसौँ हजार मान्छेहरूले जीवन त्याग गरे। हरेक रातमा लाखौँ मान्छेहरू, यो अरबौँको जनसङ्ख्यामा लाखौँ मान्छेहरू कहिले उठ्दैनन्, सुतेका सुतै हुन्छन्, उनीहरूले यो जीवनलाई छोडिसकेका हुन्छन्। तर म त्यो मध्ये परेन। मलाई पुनः आज नयाँ जीवन दिनुभएकोमा हे पिता, हे परमपिता परमेश्वर, हे ईश्वर, हे इष्टदेव, हजुरलाई कोटी कोटी नमन छ, प्रणाम छ। मेरो आजको दिन राम्रो बितोस्, मेरो मनमा निराशा नआओस्, म राम्रो भावका साथ रहूँ।
उपनिषद वेदले भन्छ, विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रम तन्नाशुभ। हे ईश्वर, जति पनि यो संसारमा शुभ कुराहरू छन् म त्यो शुभ कुराहरूसँग जोडिउँ र अशुभ कुराहरू नेगेटिभबाट म टाढा रहन सकौँ। मेरो आजको दिन राम्रो बितोस्। मनमा नै आफूलाई जन्म दिने मातालाई धन्यवाद दिनुहोस्, पितालाई धन्यवाद दिनुहोस्, सम्पूर्ण गुरु सत्तालाई। त्यही भएर हाम्रो पूर्वीय दर्शनले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्छ। र आउनुहोस्, यो तीनवटा ईश्वरलाई सम्झिँदै हामी एकपटक मन्त्रको उच्चारण गरौँ। मैले मातृदेवो भव भन्छु, यहाँहरूले रिपिट गर्नुहोला र भावना के गर्नुहोला भने मलाई जन्म दिने मेरो आमा मेरो पहिलो ईश्वर हो, पितृदेवो भव मलाई जन्म दिने पिता मेरो दोस्रो ईश्वर हो, र यो नयाँ जीवन दिने ज्ञानको ज्योतिले मलाई मेरो जीवनका हरेक क्षमतालाई उजागर गर्ने सम्पूर्ण गुरुहरू मेरा ईश्वर हुन्। ओम आचार्य देवो भव। ल, get ready for the mantra chanting, backbone सिधा, लिसन एन्ड the repeat. पहिला मैले भन्छु, यहाँहरूले त्यही लयमा रिपिट गर्नुहोला। गहिरो श्वास लिनुहोस्, छोड्नुहोस्। ओम मातृदेवो भव। ओम पितृदेवो भव। ओम आचार्य देवो भव। मनमा नै मानसिक रूपमा मेरो माता मेरो पहिलो ईश्वरलाई नमन छ, पिता मेरो दोस्रो भगवानलाई नमन छ, सम्पूर्ण गुरुहरू उहाँहरूलाई मेरो नमन छ। र जति पनि संसारमा तीन किसिमका दुःखहरू छन्, त्यो तीन किसिमका दुःख, आध्यात्मिक दुःख, आदि भौतिक र आदि दैविक, यो तीनवटा दुःखबाट चाहिँ मलाई शान्ति होस् भनेर तीन पटक हामी सँगसँगै ओम शान्ति शान्ति शान्तिको उच्चारण गर्छौँ। रेडी? सँगसँगै गरौँ। गहिरो श्वास। ओम शान्ति शान्ति शान्ति। बिस्तारै हातको मुद्रालाई अनलक गर्नुहोस्, आँखा बन्द नै रहोस्, टाउकोभन्दा माथि लगेर हातलाई रब गर्नुहोस्, हत्केलालाई तातो बनाउनुहोस्, तातो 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 हत्केलाले बन्द आँखालाई राख्नुहोस्, हत्केलाभित्र आँखा खोल्नुहोस्, हत्केलामा हेर्दै प्रसन्नताको भाव र खुसी हुनुहोस्। बिहान उठ्ने बित्तिकै हत्केला हेर्नुपर्छ अरे के। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले वसते गौरी, प्रभातम करदर्शनम। सारा देवी देवतालाई आफ्नो हातमा हेर्नुहोस्, ईश्वरलाई नमन गर्नुहोस्।
समुद्र बस्ने देवी पर्वत अष्टम विष्णुपति नमस्ते पादु समस्त हिसाब।
ओके, त अब आउनुहोस् पहिलो काम, यो बेडको काम हो। तपाईँले मानसिक रूपमा पनि जप गर्न सक्नुहुन्छ। तपाईँ कुनै साथीको घरमा सुत्नुभयो अरे, त्यो दिन कसरी गर्ने? मनमा नै गर्नु। म प्लेनमा सुत्दा त गर्छु, म ट्राभलमा धेरै गर्छु, प्लेनमा पनि गर्छु। एकपटक साँच्चीकै भयो, फ्रेङ्कफर्टबाट अमेरिका जाँदै थिएँ, डेनभर जाँदै थिएँ, प्लेनमा अलिकति कब्जियत जस्तो भयो कि, किनकि त्यहाँको खाना हामीले भने जस्तो हुँदैन, कब्जियत जस्तो भए उठेँ, may I have a lukewarm water भने मनतातो पानी मागेँ, त्यही बाथरुमकै छेउमा बसेर सुरु गर्न थालिहालेँ। एयर होस्टेस हाँसिन् मलाई देखेर, ती अलिकति हृष्टपुष्ट थिइन् के, अनि म पनि उनको शरीर तलदेखि माथिसम्म हेरेँ होइन। उनले मलाई हाँसेपछि मैले पनि थोरै रिप्लाई त गर्नु पऱ्यो, तपाईँ जे दिनुहुन्छ, तपाईँ हाँस्नुहुन्छ म पनि हाँस्छु, तपाईँ रिसाउनुहुन्छ मलाई पनि रिसको भावना आउँछ। उसले मलाई सेटायरको रूपमा यो पागल के के गरे होला भन्ठाने होला मनमा नै। मैले के गरेँ, मनतातो पानी ल्याएँ, ल अब अनि यसो गरेँ, अनि सिधो गरेँ, अनि फेरि अनि सिधो प्रेसर बनाएँ, तुरुन्तै पेट सफा भयो। यति चाँडो बाथरुमबाट बाहिर आयो कि त्यो छक्क पऱ्यो कि यो मान्छे भित्र गएको छैन बाहिर आयो। अनि पछि आएर क्रममा मैले के सोधेँ भने तेरो बिएमआई ठिक छ भनेर सोधेँ। मलाई फ्रुट ल्याइदियो भन्यो, सुरुमा छैन भने त्यसले। अनि मैले के भने तेरो बिएमआई ठिक छ? न म त ओबिजमा छु रे कि, 18देखि 25 बिएमआई। तपाईँलाई बडी मास इन्डेक्स त थाहा छ नि होइन, weight KG divide by height meter square. यदि त्यो गर्दा 18देखि 25सम्म आयो भने त्यो मान्छे हेल्दी हो रे, 18भन्दा मुनि आयो भने अन्डर वेट हो, 25भन्दा माथि गयो भने ओभर वेट। मेरो त 28देखि 32सम्म पुग्छ, म एकदमै ओबिस छु भनेको। अघि त मैले जो गरिरहेको थिएँ नि, हो त्यही हो, त्यो बिएमआई ठिक गर्ने भने रियली। पछि त त्यो मेरो फ्यान भई उसले मलाई फ्रुट ल्याइन्, मैले त्यो सिकाइदिएँ, प्लेनमै योगा सिकाइदिएँ। त अब आउनुहोस्, यो पहिलो काम अघि गऱ्यौँ हामीले, के गर्ने, तपाईँ जुनसुकै ईश्वरलाई सम्झिनुहोस् बिहान उठ्ने बित्तिकै।
धन्यवाद दिनु। हेर्नुहोस् त, हामीलाई यो श्वास नभएको भए जीवनको के अर्थ छ त? हजुर, हाम्रो नाम छ, पोस्ट छ, होइन, अहिले पद छ, जिल्ला छ, ठाउँ छ, यो शरीरबाट प्राण निस्क्यो भने के छ? केही पनि छैन। एउटै नाम छ, डेथ बडी, लास। लैजाऊ लैजाऊ, घरकाले पनि भन्छ छिटो लैजाऊ। श्वास कति महत्त्वपूर्ण छ। माता पार्वतीले भगवान् कृष्णलाई सोध्नुहुन्छ अरे के, भगवान् शिवलाई सोध्नुहुन्छ अरे, हजुर संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ? हे देवादिदेव महादेव भन्दाखेरि हे गौरी, उहाँले एउटा सूत्र भन्नुभएको छ शिव स्वरोदयमा, प्राण एवं परम सखा प्राण एवं परम बन्धु नास्ति सम प्राण सम वरानने। प्राणभन्दा नजिकको साथी, नजिकको मित्र, भाइ बहिनी केही पनि छैन। त्यही भएर हे गौरी, थोरै भए पनि प्राणको ध्यान गर्नुहोस्, श्वासको ध्यान गर्नुहोस्। र बिहान उठ्ने बित्तिकै पहिलो काम के गर्नुभयो? ईश्वरलाई धन्यवाद दिनुभयो, मातालाई, पितालाई र गुरुहरूलाई मन मनमा धन्यवाद दिनुहोस्। यो जीवन दिएकोमा धन्यवाद भन्नुहोस् न, भगवान् पनि खुसी हुनुहुन्छ नि। हामी त कस्ता भिखारी भएको छौँ भने जब जब अप्ठ्यारो पर्छ डक्टरले पनि ल सरी भनेपछि अनि बल्ल मन्दिरमा 10 रुपियाँ लिएर हे प्रभु मेरो क्यान्सर ठिक बनाइदिए, मेरो यो कब्जियत निको बनाइदिए। भगवान् त्यति स्वार्थी छ र भने एउटा सन्त कवीर भन्नुहुन्छ कि दुःखमा मात्र सम्झिन्छ रे, दुःखमै सुमिरन सब करे सुखमै करे न कोही, जो सुखमै सुमिरन करे सो काहेको दुःख होए। जो दुःख बेला बेला मात्र सम्झिन्छ उसलाई भगवान्ले सुन्दैनन् रे के। सुखमा पनि thanks भन्नुहुन्छ भने नि, ओ धन्यवाद ईश्वर हजुरले गर्दा, गुरुलाई धन्यवाद, गुरुले गर्दा मैले यो सिक्न पाएको छु, thank you so much भनेपछि त्यो गुरुलाई के हुन्छ, ओ यो मान्छे कृतज्ञ छ, यसलाई अझ बढी दिउँ भन्ने हुन्छ कि। त्यही भएर अलवेज थ्याङ्कफुल हुनु। अब अर्को काम त अघि हामीले गऱ्यौँ ताडासन, तिर्यक ताडासन र कटिचक्रासन। अब म एउटा तरिका सिकाउँछु जसले कम समयमा बडीको लङ्सको फङ्सनल क्यापेसिटीलाई बढाइदिन्छ। यो मेरो रिसर्च हो। तपाईँले American College of Sport Medicine ACSM.org गएर हेर्न पनि सक्नुहुन्छ। यसले के गरेको छ भने हामीले तपाईँ जस्तै 60 जना खेलाडीहरूलाई एउटा ब्रिदिङ गरायौँ, अर्को 60 जनालाई 15 मिनटसम्म उनीहरूले यसरी you shape बनाउनुहोस् त, यो पनि सिधा, खुट्टा पनि सिधा, थोरै बिचमा ग्याप गर्नुहोस् त। अब यो श्वास भर्दाखेरि मानव एउटा बडी बिल्डरले एउटा औँला तान्दैछ भनेर पुरा तन्काउनुहोस् त, मजाले यो नसाहरू देखियो, हातको औँला खुट्टाको औँला। अब छोड्दै खुम्च्याउनुहोस् त, हातका पनि खुट्टाका पनि। श्वास भर्नुहोस्, इनहेल एक्सहेल, इनहेल एक्सहेल, मुखबाट होइन नाकबाट। 10 पटक स्पिड। रिमेन दियर, त्यहीँ रहिरहनुहोस्, हात तल नगर्नुहोस्। मैले केही भनेको छैन, हात मात्रै माथि उठाउनु भनेको छु। आफ्नो हात त उठाउनु सक्नुपर्छ। खुट्टालाई माथि जोड्नुहोस्, अब हातलाई पनि जोड्नुहोस्। अब यो एङ्कललाई पनि पछाडि तान्नुहोस्, यो रिस्टलाई पनि पछाडि तान्नुहोस्। श्वास भर्दै छोड्दै अगाडि। भलिबलमा त यो यति राम्रो इम्प्याक्टिभ हो, यो पुरा सोल्डरदेखि लिएर होल बडी लेगसम्म। इनहेल एक्सहेल, श्वास भर्दै पछाडि है, छोड्दै अगाडि, मुख बन्द नाकबाट। 3 4 5, अब 10 टाइम स्पिडमा एकैछिन रोक्नुहोस्, होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्। श्वास भर्दै मजाले inhale, enjoy your pain, exhale, दुःखलाई पनि आनन्दमा लिनुपर्छ के। Inhale exhale, last round, inhale exhale. Relax. कुछ कुछ होता है भन्छ नि यहाँ, भयो है, थोरै थोरै भयो नि त। हेर्नुहोस् त कति सजिलो छ त। अरू स्पोर्टमा कति पछि वार्मअप गऱ्यो भने यो खुल्छ नि, अहिले के गर्यो एकैछिनमा खोलेन सोल्डर। सुरु सुरुमा हेर्थेँ कि योगलाई, मलाई याद छ 2009-10मा म अमेरिकाबाट फर्केर आएपछि खेलकुदमा योगा इम्प्लिमेन्ट गर्छु भनेर कति प्रयास गरेँ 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 गरेँ, बडा मुस्किलले युवराज लामा सदस्य सचिव हुँदाखेरि पर्मिसन पाइयो। दीपक विष्ट लगायत हाम्रो यो जगदीशजी हुनुहुन्थ्यो, सबैजना 80 जना कोच खेलाडीहरूलाई त्यो उसुको हलमा जम्मा गरे। ए योगा पनि के गर्ने यस्तो, हामी यस्तो तेक्वान्दो कराते उसो खेल्ने मान्छे भने मैले के भने पहिलो 5 मिनट ऐया आथ्रो नगर्नु होला, बाँकी चाहिँ भनेको 1 मिनटमा आयो दुख्यो गुरु भयो भयो योगा त खतरै रहेछ, किनकि यसले शरीरलाई खोलिदिन्छ नि, यहाँ खिया लागेको थियो नि त। अब हेर्नुहोस् त कति गाह्रो भएको थियो हजुरलाई, 1 मिनट पनि भएको थिएन। किनकि यहाँबाट ब्लड तान्दा डक्टरले के भन्छ, यसो गर भन्छ नि, यसो गऱ्यो भने ब्लड स्पिडमा जान्छ। अब यसका साथ हामीले यो गऱ्यो भने कति स्पिडमा जान्छ होला। अनि के गर्छ, यो औँलाको टुप्पादेखि लिएर यो सोल्डरसम्म यसले के गरिदिन्छ, ब्लडको फ्लो गरिदिन्छ। अब यो ग्रोइनदेखि लिएर यहाँसम्म के गर्छ, खोलिदिन्छ। अब हजुरहरूले के गर्नु पर्यो, यो अभ्यासलाई ट्रेनिङमा इम्प्लिमेन्ट गर्नु पर्यो कि है। मुख खोल्यो भने काम गर्दैन, किनकि नाकबाट श्वास लिने हो नि त, हो। मुख त अन्नलीतर्फ जान्छ, यो मुखको हावा अन्ननलीतर्फ जान्छ, नाकको हावा लङ्सतर्फ जान्छ, ब्रोङ्काइटिसतर्फ जान्छ। त्यही भएर एकपटक फेरि गरौँ त। हेर्नुहोस् त, यसरी गऱ्यो, हात सिधा राख्यो, श्वास भर्यो पछाडि, छोड्यो अगाडि, भर्यो छोड्यो, भर्यो छोड्यो, 10 times, 3 times slowly, inhale, exhale, inhale, exhale, inhale, exhale, relax. हेर्नुहोस् त पुरा शरीर खोलिदिने काम गर्छ। अब अर्को तरिका सिकाउँछु तपाईँलाई। दिनभरि अफिसमा या कुनै बेलामा बस्दाखेरि पनि यो पुरा शरीरलाई एकैछिन खोलिदिने। अब यो खोलेर बल्ल हामी अक्सिजन जोड्ने, यो नक्कललाई जोडिदिनुहोस् त। यो special technique yoga for volleyball भन्ने पनि हुन्छ, किनकि यो पार्टमा धेरै इम्प्याक्ट पर्छ नि हो। यो पछाडिको सोल्डर प्ल्याटको यो पछाडिको मसल यसलाई खोलिदिन्छ, सर्भाइकल र स्पोन्डिलाइटिस माथिल्लो भागलाई खोलिदिन्छ। नक्कललाई यसरी जोड्नुहोस् त हजुरहरूले, यो नक्कल यसरी बन्द हुनु पर्यो। श्वास भर्ने बेलामा यसलाई अगाडि जानुहोस्, यो कुइनालाई खोल्नुहोस् है, यसलाई खोल्ने होइन फेरि। श्वास भर्ने बेलामा अगाडि जानुहोस् त, हो गुड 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 गुड, पुरा खोल्नुहोस्। अनि छोड्ने बेलामा वापस आउनुहोस्, पर्फेक्ट। फेरि श्वास भर्दै खोल्नुहोस् खोल्नुहोस्, अगाडि जानुहोस्, छोड्दै। अब आँखा बन्द गरेर फिल गर्नुहोस् त शरीरको कुन कुन भाग खोलिरहेको छ। श्वास भर्ने भर्ने भर्ने, श्वास छोड्ने, वापस छातीमा हात, फेरि दुई पटक inhale, open your elbows as much as you can, eyes remain close, आँखा बन्द गरिराख्नु होला, श्वास छोड्दै वापस। Very good, very good. Last one more round. अब यसमा चाहिँ हामी 5 देखि 7 सेकेन्ड होल्ड गर्छौँ। श्वास भर्ने, सक्दो अगाडि ल्याउने, सक्दो अगाडि ल्याउने, होल्ड गर्ने, श्वास भित्र रोकिराख्नुहोस्। 1 2 3 4 5, वापस ल्याउनु बिस्तारै। अब लास्ट राउन्ड आँखा खोलेर गर्नुहोस् है त। अब अघि तपाईँले फिल गर्नुभयो, यसैलाई आँखा खोलेर अब फेरि श्वास भर्नुहोस्, पुरा तान्नुहोस्, सक्दो खोल्नुहोस्। अब हजुरको पुरै नखुल्न सक्छ बानी नभएर, प्रयास गर्नुहोस्, तर यो ढोका खोल्नु भएन, यो नक्कलको ढोका खोल्नु भएन। अनि वापस ल्याउनु, रिल्याक्स। अब हेर्नुहोस् त, पुरै यो भागदेखि लिएर सोल्डरको यो भाग 15-20 मिनट वार्मअप गरेर पाइने चिज सेकेन्ड्सभरमा पाइदिन्छ, मिनटमा पाइदिन्छ। त्यही भएर योग संसारको सबैभन्दा पुरानो र सबैभन्दा व्यवस्थित व्यायाम छ भने त्यो योग हो। र तपाईँ हाम्रा मानिसका लागि यदि दुनियाँमा के के आविष्कार भयो, मान्छे चन्द्रमामा पुग्यो होइन, एकदम एकदम नयाँ नयाँ चिजहरू आविष्कार भए, तर सबैभन्दा उत्तम आविष्कार भनेको योग हो। यसलाई हामीले प्र्याक्टिस गऱ्यौँ भने लाइफ चाहिँ चेन्ज हुन्छ। र अब हामी जगिङमा, एउटा म जगिङ सिकाउँछु, त्यसपछि प्राणायाम अनि शवासनमा। अब जगिङ गर्ने बेलामा योगमा यस्ता इफेक्टिभ जगिङ छन् जसले एक ठाउँमा सानो ठाउँमा बसेर पुरा शरीरलाई वार्मअप गरिदिन्छ। त अब हेर्नु, अब योगले के सिकाउँछ भने सुत्ने, उठ्ने, बस्ने हरेक तरिका सिकाउँछ। अब बसेर उठ्दाखेरि जहिले पनि तपाईँले एउटा खुट्टा अगाडि राख्नुहुन्छ, सबैजनाले गर्नुहोस् त। यसरी गर्नुभयो भने कहिले पनि कम्मरको समस्या हुँदैन। एउटा खुट्टा अगाडि राख्नुभयो, एउटा घुँडामा आउनुहोस्, हातलाई यहाँ राख्नुहोस्। अब त्यति कम्मर दुख्या मान्छेलाई यो सिकाइदिनुहोस्, उसको लागि त सबैभन्दा ठुलो योग हो। कम्मर दुख्या मान्छे, इभन तपाईँ हामी कहिले पनि सुत्ने बेलामा पनि यसरी नसुत्नुहोस्, लेफ्ट साइडमा जानुहोस्, यहाँ तकिया हुन्छ, सुत्नुहोस्। पछि जसरी सुत्दा पनि हुन्छ, तर जसरी जहिले पनि यसरी नउठ्नुहोस्। उठ्ने बेलामा दायाँ खुट्टा फोल्ड गर्नुहोस्, लेफ्टतिर आउनुहोस्, हातले सपोर्ट गर्नुहोस्, उठ्नुहोस्, बसेर उठ्नु छ। यति गर्नुभयो भने yoga is all about the life cycle. अब हामी हेर्नुहोस् है, अब जगिङ गर्छौँ, सँगसँगै गर्छौँ। यो टो जगिङ भन्छ यसलाई योगमा। यो खुट्टा चाहिँ जमिनबाट नउठोस् है त, कमन गेट रेडी। खुट्टा जमिनबाट नउठोस्। ल हातलाई चाहिँ यतिको लेभलमा राख्नुहोस् त, यो हार्टको लेभलमा। ल 1 2 3 4 5 6 7, टो जगिङ, 8 9 10। अब दोस्रो, बडीलाई थोरै पछाडि ढल्काउनुहोस् र यो खुट्टालाई 90 डिग्रीमा उठाएर यत्तिकै यो 1 2 3 4 5 6 7 8 9 10। यसलाई हामी 20मा जान सक्छौँ, मैले तरिका मात्रै बताएँ है। पहिलो के भयो त? पहिलो टो जगिङ। तपाईँहरूले एथलिटहरूलाई वार्मअप गराउनु अगाडि यो चिज युज गर्नुहोस् के हो, 10 टाइम टो जगिङ। एउटा सानो ठाउँमा गर्न सकियो, एउटा सानो हलमा कन्जेस्टिभ भएर पनि गर्न सकियो नि त। दोस्रो 90 डिग्रीमा हो, बडीलाई थोरै पछाडि लैजाने, 1 2 3 4 5 6 7 8 9 10। तेस्रो, थोरै अगाडि झुक्ने, हिलले हिपलाई टच गर्ने, हात यहीँ हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10। एक ठाउँमा बसेका छौँ, पुरा शरीर खोलिरहेको छ। अब साइडमा हातलाई रिल्याक्स गर्ने, यसले साइडमा टच गर्ने, 1 2 3 4 5 6 7 8 9 10। यति गर्दा शरीर वार्मअप भयो है। त्यसपछि एउटा अभ्यास छ जसलाई हामी सूर्य नमस्कार भन्छौँ। भनिन्छ बिहानको सुरुवात सूर्योदयबाट हुन्छ भने योगको सुरुवात चाहिँ सूर्य नमस्कारबाट हुन्छ। सूर्य नमस्कार एउटा आसन गर्नुभयो भने शरीरका 7वटै चक्रहरू एक्टिभेट हुन्छ कि 84 लाखवटा आसन गर्नु परेन, एउटै सूर्य नमस्कार काफी छ। त्यही भएर अहिले संसारभरिमा सबैभन्दा बढी सूर्य नमस्कार गर्छ। मैले 2011मा एउटा विश्व सम्मेलनमा चेक रिपब्लिकको मान्छे देखेँ, 68 वर्षको मान्छे, सूर्य नमस्कारमा पिएचडी गरेर रहेछ। तपाईँहरू कोही पढ्न चाहनुहुन्छ भने उसको बुक मसँग छ, डाइनामिक सन सेलुटेसन भनेर। एक वर्ष हाम्रो देशमा आएर बस्यो, इन्डिया बस्यो, स्वामी विवेकानन्द रिसर्च इन्स्टिट्युटमा गऱ्यो 23 दिनसम्म। के यो साँच्चीकै काम गर्छ त, यसले इनर्जी ल्याउँछ? 23 दिनसम्म पानी मात्र खाएर बस्यो, उसले समर्पित गरिदियो कि योगलाई। 23 दिनसम्म खालि पानी खाएर दिनमा 1080 पटक सूर्य नमस्कार गर्थ्यो अरे कि, 1080 टाइम। 2 घन्टामा उसले 1080 पटक सूर्य नमस्कारबाटै नै शरीरमा ऊर्जा ल्यायो र पहिलो मान्छे भयो सूर्य नमस्कारमा पिएचडी गर्ने। योग हाम्रो अनि पश्चिमहरूले गर्ने, अहिले उनीहरूबाट हामीले सिक्ने, हामीले बेच्नुपर्ने हो नि त। तब हामी योगा टिचर बन्नलाई अमेरिकामा अहिले अमेरिकन एलायन्सलाई डलर पे गर्नुपर्छ क्या इन्टरनेसनल सर्टिफिकेसन बन्नको लागि, तिनीहरूले हामीलाई दिनुपर्ने हो नि त। त आउनुहोस्, अब हामी गर्छौँ। यो सजिलो छ, हेर्नुहोस् है, एकपटक म गरेर देखाउँछु। पहिलोमा अभ्यास, श्वासलाई भित्र तान्ने अनि हातलाई हृदय मुद्रामा राख्ने, यो हृदयको छेउमा बुढी औँला राख्ने एकमा है। हेर्नुहोस् है, म एक राउन्ड गरेर देखाउँछु। दुईमा श्वास भर्ने, हल्का पछाडि जाने। तिनमा, चारमा दायाँ खुट्टा पछाडि, दायाँ खुट्टालाई पछाडि र माथि हेर्ने। 10। त्यसपछि 4 5मा यो हिललाई जमिनमा, यो कुर्कुच्चा चाहिँ जमिनमा हुनुपर्छ हो। 6मा घुँडा जमिनमा, छाती जमिनमा र चिन जमिनमा। अष्टाङ्ग नमस्कार, 8वटा अङ्गले शरीरलाई जमिनलाई प्रणाम गर्ने। 7मा पुरा माथि जाने, इनहेल। 8मा फेरि पर्वतासन। 9मा त्यही खुट्टालाई अगाडि ल्याउने, दुईटै हातको बिचमा ल्याउने, माथि हेर्ने। 10मा तल, 11मा फेरि माथि, 12मा तल। 68को मान्छे 1080 टाइम सूर्य नमस्कार गर्न सक्ने। हामी योगाका भूमिका मान्छे 5-7 राउन्ड गर्न नसक्ने, मजाले सक्छौँ। ल 3 राउन्ड गरौँ, धेरै नगरौँ। Come on, get ready, take यो पोजिसन। दुईटै खुट्टालाई सँगै, बडीको वेट दुईटै खुट्टामा इक्वल राख्ने है। त छाती अगाडि, यसलाई पनि ताडासन भनिन्छ कि। ताड भनेको माउन्टेन हो कि, माउन्टेन हल्लिँदैन नि त, रिजिड हुने।
यो खुट्टा दुइटै खुट्टामा बडीको वेट इक्वली, हात साइडमा, छाती अगाडि, एकदमै पहाड जस्तो बलियो बन्ने क्या। सहज श्वासमा श्वासभित्र श्वास बाहिर हो। पहिलो र दोस्रो राउन्ड हामी ब्रिजमा ध्यान दिन्छौँ। मैले ब्रिज सिकाउँछु, तपाईँले ब्रिजमा ध्यान दिनु। पहिलो राउन्ड श्वास भर्दै माथि इनहेल, पुरा माथि जानुहोस्। एक्सहेल, श्वास छोड्नुहोस्, बुढी औँलालाई हृदयको छेउमा राख्नुहोस्। एक है, श्वास बाहिर छोडेका छौँ। अब श्वास भर्ने माथि, नम्बर 2 श्वास भर्दै माथि, नम्बर 3 श्वास छोड्दै तल, नम्बर 4 श्वास भर्दै दायाँ खुट्टालाई पछाडि, दायाँ खुट्टालाई पछाडि माथि हेर्नु, सक्दो माथि, हात तल जमिनमा नभए पनि केही छैन, तर शरीरलाई उठाउनुहोस् माथि हो। यसले थर्ड आई चक्र एक्टिभेट गर्छ यो अभ्यासले। अनि नम्बर 5 मा दुईटै खुट्टा पछाडि, कुर्कुच्चा जमिनमा, आफ्नो नाभिलाई हेर्ने कोसिस गर्नुहोस्। हातलाई पुरै सोल्डरलाई प्रेसर हुने गरी टाउको तल नाभिलाई हेर्नुहोस्। नम्बर 5 श्वास बाहिर। अब घुँडा जमिनमा, पहिला यहाँबाट घुँडा जमिनमा, दुईटै हातको बिचमा छाती जमिनमा, चिन जमिनमा, हिप उठेको। यतिखेर हाम्रो नाभि चक्र एक्टिभेट हुन्छ, नाइटोको मणिपुर चक्र एक्टिभेट हुन्छ। श्वास बाहिर फालेर रोक्ने, श्वासभित्र माथि, इनहेल भेरी गुड, श्वासभित्र माथि हेर्ने। यतिखेर स्वाधिष्ठान चक्र एक्टिभेट हुन्छ, नाभिभन्दा 4 अङ्गुल तल। फेरि श्वास छोड्ने पर्वतासन, फेरि श्वास भर्ने दायाँ खुट्टा अगाडि अश्व सञ्चालनासन, श्वास छोड्दै बायाँ खुट्टा पनि अगाडि, श्वास भर्दै नम्बर 11, श्वास छोड्दै नम्बर 12। यो हाफ राउन्ड भयो। अर्को गऱ्यो भने बल्ल एक राउन्ड हुन्छ। एउटा चेक रिपब्लिकको जिन्दगी योग नसिकेका कन्ट्रीले 1080 पटक गर्न सक्छ। मैले पत्याउँदै पत्याएन, त्यो मान्छेलाई सोधेँ, भेटेँ, किताब लिएँ, अनि are you crazy, how you can do this? मैले पनि उसैको भाषामा भने, तिमीहरूबाटै सिक्या हो, सुरुको दिनमा मलाई पनि गाह्रो भएको थियो। ओके, फेरि अर्को राउन्डमा है त। अब फेरि अझै श्वासमा जाउँ, श्वास लियो भित्र, छोड्यो बाहिर। नम्बर 2, श्वास लियो पुरै माथि, श्वास छोड्यो अगाडि झुक्ने, राइट लेग ब्याक, श्वास लियो, श्वास छोड्दै दुइटै खुट्टा पछाडि, नि घुँडा जमिनमा, छाती जमिनमा, चिन जमिनमा, श्वास भर्दै माथि शुद्ध, श्वास छोड्दै पछाडि, फेरि श्वास लिँदै दायाँ खुट्टा अगाडि, श्वास छोड्दै दुइटै खुट्टा अगाडि, श्वास लिँदै दुइटै हात माथि, श्वास छोड्दै प्रणाम। अलिअलि गाह्रो भएको छ, सहनु होला, धेरै गाह्रो भयो भने चाहिँ नगर्नु। ओके, अब जम्मा एक राउन्ड भयो, अर्को दुई राउन्ड गर्छौँ भनेको अर्को 4 पटक गर्ने। अब चाहिँ श्वास सँगसँगै हजुरहरूले मन्त्र उच्चारण गर्नुहुन्छ। तपाईँले कुनै बेलामा टाइपराइटर याद छ? यता पी खिच्यो भने अर्को ठाउँमा पी प्रिन्ट हुन्थ्यो नि, होइन? मलाई याद छ 2048 49 सालमा पुतली सडकमा म टाइपराइटिङ गर्थेँ कि, अनि एक पेज टाइप गरेको 3 रुपियाँ पाउँथेँ कि म त्यो बेलाको। त्यही भएर मेरो टाइपिङमा धेरै स्पिड छ। त्यसै गरी मन्त्र जब च्यान्ट गर्छौँ भने हाम्रो शरीरको इलेक्ट्रोम्याग्नेटिक इनर्जी 3,68,000 टाइम बढी एक्टिभेट हुन्छ अरे कि। तपाईँ हामी के को इलेक्ट्रोम्याग्नेटिक इनर्जीले चलिरहेको छौँ नि त, त्यो इनर्जी सक्यो, डेथ भयो हो। त्यो इनर्जीलाई मन्त्रले के गरिदिन्छ? मल्टिप्लाई गरिदिन्छ। त्यही भएर मन तारणी यत्र मन्त्र र मनले ऊर्जालाई यस्तो लेभलमा ल्याइदिन्छ। त्यही भएर तन्त्र विद्या, नेपाल चाहिँ तन्त्र योगको सबैभन्दा पावरफुल ठाउँ हो अरे के। यहाँ तन्त्र विद्या सिक्यो भने मान्छे जमिनबाट माथि उठ्न सक्ने, अणुमा, लघुमा, गरिमा यो अष्टसिद्धि पाउन सकिन्छ कि। हामी त्यो लेभलमा नपुगौँला, हाम्रो शरीरको अलिकति ऊर्जालाई बढाइदिए भइहाल्यो है त। ल get ready now all of you both together, सिधा हुनुहोस्, छाती अगाडि। बडी ल्याङ्ग्वेजले के देखाउँछ भने तपाईँ कस्तो पर्सनालिटी हो। खुम्चिएको मान्छे जहिले पनि निराश हुन्छ। तपाईँको बडीमा अघि मैले भने समदोष समाग्नि समधातु मलक्रिया प्रसन्नात्मेन्द्रिय मन, अघिको मैले अलिकति छुट्याएको थिएँ। धातु बल ब्यालेन्स हुनु पऱ्यो, अनि त्यसपछि आएर मल 1 मिनटमा पेसाब फेर्ने बेलामा दिशा निस्किनु पऱ्यो, अनि 7वटै धातुहरू ब्यालेन्स हुनु पऱ्यो, वात पित्त कफ हुनु पऱ्यो ब्यालेन्स। प्रसन्नात्मेन्द्रिय मन, त्यो मान्छे हमेसा प्रसन्नतामा जिउनु पऱ्यो, हमेसा हँसिलो खुसी हुनु पऱ्यो। अब अहिले त के छ भने हाँस्यो भने बिचरा अर्कै सम्झिन्छन् कि फेरि, बिचरा ठिकै थियो अघिसम्म त खुस्केछ, हाँसे हाँसे गर्न थाल्छ। त्यो होइन, हामी हमेसा हाँस्नुपर्छ, हमेसा प्रसन्नतामा जिउनुपर्छ। मैले अघि पनि भने मेलाटोनिन अनि त्यसपछि इन्ड्रोफिन लगायतका हर्मोन ब्रेनमा आउँछन्, तुरन्त सजिलो हुन्छ। Okay, now get ready both together. दुईटै हातलाई माथि उठाउनुहोस्, पुरा माथि। मैले मन्त्र भन्छु, तपाईँहरूले रिपिट गर्नुहोला। यो सूर्यका 12वटा मन्त्र हुन्। ओम मित्राय नमः। श्वास भित्रै माथि तान्नुहोस्। ओम रवये नमः। श्वास बाहिर छाड्नुहोस्। ओम सूर्याय नमः। दायाँ खुट्टालाई पछाडि लैजानुहोस्, आकाशतर्फ हेर्नुहोस्, थर्ड आई चक्रमा ध्यान। ओम भानवे नमः। दुईटै खुट्टा पछाडि नाभिमा ध्यान। ओम खगाय नमः। आठवटा अङ्गले जमिनमा स्पर्श गर्ने, दुईटा खुट्टो, दुईटा घुँडा 7, दुईटा हात 6, छाती 7, चिउँडो 8। ओम पुष्णे नमः। श्वास भर्दै माथि। ओम हिरण्यगर्भाय नमः। दुईटै खुट्टाले पुरा पछाडि जानुहोस्। ओम मरीचये नमः। राइट खुट्टा अगाडि माथि हेर्नुहोस्। ओम आदित्याय नमः। दुईटै खुट्टा अगाडि। ओम सावित्रे नमः। दुईटै हात माथि। ओम अर्काय नमः। प्रणाम अवस्थामा ओम भास्कराय नमः। बेला यो सूर्यका 12वटा नाम उच्चारण गर्दाखेरि हाम्रा शरीरका 7वटै चक्रहरूमा यस्तो इनर्जी प्रवाहित हुन्छ अरे के, अनि त्यो ऊर्जाले हाम्रो शरीरलाई चलायमान बनाउँछ। एउटा सूर्य नमस्कारले सारा शरीरका रोग शोक सबै निकालिदिन्छ। त्यही भएर यसलाई किङ अफ the asanas भन्छ। लास्ट एक राउन्ड गरौँ, अझ डेडिकेसनका साथ गर्नु होला। त्यसपछि मजाले 5 मिनट सुत्छौँ हामी, अलिअलि थाक्नु भएको छ होला, मजाले सुत्छौँ अनि आएर एउटा ब्रिदिङ गर्छौँ अनि फिनिस गर्छौँ है त। Get ready. अबको म लगभग 10 मिनटमा सक्छु है, एकदमै ध्यान दिनु होला। दुइटै खुट्टालाई सँगै राख्नुहोस्, ताडासनको अवस्थामा दुइटै खुट्टालाई यसरी सँगै राख्नुहोस् कि बडीको वेट दुइटै खुट्टामा इक्वली होस् हो। साइडमा एकछिन गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्, हो गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। इन्हेल एन्ड एक्सहेल, गहिरो श्वास लिनुहोस्, छोड्नुहोस्। ओके, थोरै अगाडि आउनुहोस्, तपाईँको मेन्टेन गर्नुहोस् है, ग्याप गर्नुहोस् थोरै मजाले। ल सो है, are you ready? है रेडी हुनुहुन्छ? ल गेट रेडी। ल सो मित्र भनेको सूर्य सबैको मित्र हो कि, त्यही भएर हामी मित्राय नमः। रव भनेको मुभमेन्ट, सूर्यले गर्दा सबै चिज चलायमान हुन्छ। यसका धेरै गहिरो विज्ञान छन्, म त्यसलाई नेक्स्ट उसमा सेसनमा सहयोग गरौँला। अहिले जस्ताको त्यस्तै उच्चारण मात्र प्रयास गर्नु होला है त। Get ready. Inhale, raise your both hands up, join your palms together. Exhale, your thumbs on the chest area, heart area. So listen and repeat. Om Mitraya Namaha. Inhale, both hands up. Om Ravaye Namaha. Exhale, forward fold. टाउकोलाई भित्रतिर लैजाने। ओम सूर्याय नमः। दायाँ खुट्टा पछाडि, राइट लेग ब्याक, माथि हेर्नुहोस्, स्माइलिङ फेस। ओम भानवे नमः। दुईटै खुट्टा पछाडि माउन्टेन पोस्टमा। ओम खगाय नमः। अष्टाङ्ग नमस्कार, नाभिमा ध्यान, हिप अलिकति माथि उठेको, ओम पुष्णे नमः। पुरा शरीर तरल रिल्याक्स, माथि उठ्नुहोस् मजाले, स्माइलिङ फेस। ओम हिरण्यगर्भाय नमः। पर्वतासनमा फेरि हिल कुर्कुच्चा जमिनमा हुनुपर्छ, नाभिलाई हेर्ने प्रयास गर्नुहोस्। ओम मरीचये नमः। राइट खुट्टा अगाडि हस्त सञ्चालन। ओम आदित्याय नमः। दुईटै खुट्टा अगाडि। ओम सावित्रे नमः। दुईटै हात माथि। ओम अर्काय नमः। प्रणाम अवस्थामा। ओम भास्कराय नमः। दुवै हात साइडमा, प्रसन्नताको भाव। सूर्यका सारा ऊर्जाहरू मेरो शरीरमा आइसकेका छन्, एक एक चक्रहरू एक्टिभेट भइसकेका छन्। म शान्त छु, एकाग्र छु। गहिरो श्वास भित्र लिनुहोस्, गहिरो श्वास बाहिर। शरीरका सारा मलहरू पखालिएका छन्। आयुर्वेदले भन्छ सर्वे समेव रोगाणाम निदानाम कुपिता मलः। शरीरका मललाई कुपित गर्नु नै सबै रोग निकाल्नु। सहज अवस्थामा गहिरो श्वास लिनुहोस्, गहिरो श्वास बिस्तारै अब शवासनमा जाउँ। शवासनका लागि हेर्नुहोस्, यसरी सकेसम्म आफ्नो टाउको पवित्र हातमा राख्नु, दुईटै खुट्टाको बिचमा ग्याप, आँखा बन्द गर्नु। मजाले यो धरती मातालाई आफ्नो धरती मातामा पुरा आफूलाई समर्पित गरिदिनुहोस्। आँखा बन्द, मुख बन्द, दुईटै हात हत्केला आकाशतर्फ, शरीरलाई एकैछिन रिल्याक्स गरिदिनुहोस्। सहज श्वासमा आउनुहोस् र एकदमै मजाले, हो ठिक छ, एकदम राम्रो, मजाले सुत्दिनुहोस्, रिल्याक्स गरिदिनुहोस् टाउको तल जमिनमा। अबको 3 मिनटमा तपाईँहरूले यस्तो रिल्याक्स पाउनुहुन्छ कि अघिका सारा थकानहरू निको हुन्छ। हातलाई चाहिँ यो थाई खुट्टातिर लैजानुहोस्, माथितर्फ होइन, तलतिर, खुट्टातिर, हातलाई तलतिर, हत्केला आकाशतर्फ। हो, गुड जब। महर्षि घेरण्ड भन्नुहुन्छ, दिनमा 3 देखि 5 मिनट शवासन गर्ने मान्छेले 5 देखि 7 घन्टाको गहिरो सुताइको आनन्द पाउँछ। अर्को हात थाहा छ, कुनै बेलामा यो योग चाहिँ केवल ऋषिहरूले मात्र गर्थे, गुफाहरूमा गर्थे। लगभग 1 देखि 1.5 फिटको दूरीमा खुट्टाहरू, हातहरू चाहिँ 6 देखि 8 इन्चीको टाढा। यो शरीरमा, यो जमिनमा यस्तो रोगलाई तान्ने एउटा क्षमता हुन्छ। हेर्नुहोस्, यो धरती मातामा फिल गर्नुहोस् कि मेरो शरीरका सारा रोगहरू यो माटोबाट तानिँदैछ। फिल गर्नुहोस्। हाम्रा हजुरबुवाहरू, मेरो हजुरबुवाले 84 वर्षको उमेरमा पनि हिँड्नुहुन्थ्यो, ढुङ्गा बोकेर पहाडमा एउटा घर बनाउनु भएको थियो, त्यहाँ उखु लगाउनु भएको थियो, त्यो उखुबाट हामीले गुड खाएका थियौँ। अब हजुर हामी चाहिँ अलिकति खाली खुट्टा दुई पाइला हिँड्दाखेरि अप्ठ्यारो मान्छ, त्यही भएर हामी रोगी भयौँ। यो खाली खुट्टा बिहान हिँड्यो भने, जमिनमा सुत्यो भने पुरा शरीरका रोगहरू तान्छन्। विचार गर्नुहोस् कि मेरो शरीरका सारा रोगहरू, मैले अघि भनेका 3वटा मलहरू, पसिना, मलमूत्र सारा चिज शरीरले तान्दैछ, यो जमिनले तान्दैछ र शरीर खाली भइरहेछ। एकजना राजा आजभन्दा हजारौँ वर्ष अगाडि गुफामा जानुहुन्छ। ऋषि घेरण्ड, 3-4 जना ऋषिहरूले मात्र योग बुझ्थे र अलिक पटक पटक विनय गर्नुहुन्छ, हे ऋषिवर मलाई पनि सिकाइदिनुहोस् यो गुप्त विद्या। पहिला पहिला गुप्त विद्या थियो, हामी कति भाग्यमानी छौँ, अहिले सारा चिज हाम्रो इन्टरनेटमा छ, हाम्रो हातमा छ। अनि राजालाई भन्नुहुन्छ ऋषिवर महर्षि घेरण्ड, हे राजन, उत्तानम शववत भूमौ शयनम तु शवासनम। उत्तानो परेर जसरी अहिले तपाईँहरू सुतिराख्नु भएको छ, शववत भूमौ, मरेको मान्छेको जस्तै शरीरलाई उत्तानो बनाएर दुईटै खुट्टाको बिचमा अलिकति ग्याप, हात हत्केला आकाशतर्फ जमिनमा सुत्नुपर्छ, यसलाई शवासन भनिन्छ। उत्तानम शववत भूमौ शयनम तु शवासनम। शवासन गर्दा के फाइदा हुन्छ त? फेरि अर्को सूत्रमा भन्नुहुन्छ, शवासनम श्रमहरम चित्त विश्रान्तिकारकम। शवासन गर्ने मान्छेको शरीरका, मनका, विचारका सारा थकानहरू शरीरलाई हलुका छोडिदिनुहोस्, लामो गहिरो श्वास भित्र लिनुहोस्, लामो गहिरो श्वास बाहिर छोडिदिनुहोस्। शरीर रिल्याक्स छ, आनन्दित छ। एक दिन सबैले यो शरीर छोडेर जानुपर्छ, यो प्रकृतिको नियम हो। तेन त्यक्तेन भुञ्जीथा मा गृधा कश्चित् धनम।
आउनु न पिएन क्याम्पसमा आउनु भएन।
जबसम्म छौँ प्रसन्नताका साथ जिउँ, ईश्वरीय ऊर्जालाई अनुभव गरौँ।
पिएन क्याम्पसमा, पिएन क्याम्पसमा आउनु न।
एक एक खुट्टाको औँला औँला रिल्याक्स छ, आफ्नो खुट्टाको औँला रिल्याक्स भएको अनुभव गर्नुहोस्।
पिएन क्याम्पसमा,
मेरो खुट्टाको औँला रिल्याक्स छ, पैतालाहरू रिल्याक्स छन्, फिल गर्नुहोस्।
पिएन क्याम्पस यति के बगर।
मेरो पैताला रिल्याक्स छ, रिल्याक्स भएको फिल गर्नुहोस्। बिस्तारै हामी आफ्नो एडीलाई ध्यान दिनुहोस्। My ankles is relax, calf muscle पिडौलाको मासु रिल्याक्स छ, सिनबोन एरिया नलीहाडको रिल्याक्स छ, घुँडाको भाग रिल्याक्स छ। अघि जति पनि दुखाइ भएको थियो त्यो सारा निको भइरहेको छ। Knee relax, thigh relax, mid of thigh, hips and the groin, private part, पुरा कम्मरभन्दा खुट्टाको औँलासम्मको एक एक भाग पुरा शिथिल शिथिल शिथिल, लाइक is a paralysis, paralysis भए जस्तै रिल्याक्स छ। ब्याकबोन लोवर तलको ब्याक रिल्याक्स छ, मिड ब्याक रिल्याक्स छ, अप्पर ब्याक रिल्याक्स छ, पुरा ब्याकबोन रिल्याक्स छ, एब्डोमिन मसल्स रिल्याक्स छ, भर्टिब्रास, चेस्ट, पेटभित्रका आन्द्राहरू, किडनी, प्याङ्क्रियाज ग्ल्यान्ड सारा रिल्याक्स छन्। छातीभित्रका अङ्गहरू, मुटु, lungs, liver, heart, gall bladder, अघि अभ्यास गर्दा तीव्र गतिमा धड्किरहेको मुटु बिस्तारै धड्किरहेको छ। सोल्डर रिल्याक्स छन्, आर्म्स रिल्याक्स छन्, एल्बोज रिल्याक्स छन्, lower arms, wrist, palms, finger, खुट्टाको औँलादेखि हातको औँलासम्म एक एक रिल्याक्स भएको अनुभव गर्नुहोस्। घाँटी गर्दन रिल्याक्स गर्नुहोस्। चिउँडो, मुख, गाला, नाक, आँखा, कान, निधार, आइब्रो, सारा ब्रेनका एक एक पार्ट्सहरू रिल्याक्स छन्। Cerebrum, cerebrum, mid brain, pons Varolii, medulla oblongata, each and every neurons of my body fully relax, relax and relax. शिथिल शिथिल शिथिल। 2 मिनट बाँकी छ। यो 2 मिनटमा अझ रिल्याक्स गर्नुहोस्, फिलिङ गर्नुहोस्, शरीरलाई पुरा समर्पित गरिदिनुहोस्। याद गर्नुहोस्, हजुर हामी 6 महिनाको हुँदा आमाको काखमा कसरी आफूलाई समर्पित गरिदिन्थ्यौँ, त्यसै गरी यो धरती माताको काखमा आफूलाई समर्पित गरिदिनुहोस्, रिल्याक्स गरिदिनुहोस्, छोडिदिनुहोस्। अब हामी यो शवासनबाट ब्याकमा आउन चाहन्छौँ, किन यहाँ धेरै लामो शवासन नगरौँ। र गहिरो श्वास लिँदै अ साउन्डको उच्चारण गर्दा नाइटोमा ध्यान दिनुहोस् त, सुतेरै लामो गहिरो श्वास together, a sound, inhale breath, नाभिमा ध्यान है। फेरि एकपटक गहिरो श्वास, लास्ट राउन्ड, नाइटोमा ध्यान, अ साउन्ड। अब छातीदेखि घाँटीमा ध्यान, ऊ साउन्ड। यो अ साउन्डले इनर्जी ब्यालेन्स गर्छ, ऊ साउन्डले इम्युनिटीलाई ब्यालेन्स गर्छ। गहिरो श्वास, ऊ sound. Two more round, inhale breath, final round, inhale breath. भ्रूमध्यको बिचमा जहाँनिर हामी टिका लगाउँछौँ त्यहाँनिर ध्यान दिएर मुख बन्द गरेर हमिङ साउन्ड, साउन्ड 3 पटक। गहिरो श्वास, इनहेल ब्रेथ, लामो गहिरो श्वास, inhale breath, final round, long and deep breath in, slowly slowly लामो गहिरो श्वास लिनुहोस्। अघिको मृत शरीर अब जागृत अवस्थामा ल्याउनुहोस्। खुट्टाका औँलाहरूलाई चलाउनुहोस्, हातका औँलाहरूलाई चलाउनुहोस्। सारा शरीरमा यो पोखराको पवित्र वायु, यो हिम श्रृङ्खलाबाट प्रवाहित पवित्र वायु मेरो शरीरका एक एक सेल सेलमा पुगिरहेको छ। प्रकृतिको यो मनोरम दृश्य छ, चारैतर्फ ईश्वरीय ऊर्जाले भरिएको छ। यो सारा ईश्वरीय ऊर्जा वायुको माध्यमबाट मेरो शरीरमा प्रवाहित भइरहेको छ। यो वायुसँगै केवल अक्सिजन नभइकन ईश्वरका ऊर्जाहरू, भगवानका ऊर्जाहरू, सम्पूर्ण शक्ति।
मेरो एक एक cell full of the cosmic energy. Each and every cell is full of the cosmic energy. एउटा एउटा रोम रोममा ईश्वरीय ऊर्जा अनुभव गर्नुहोस्। बिस्तारै हातको औँला चलाउनुहोस्, खुट्टाको औँला चलाउनुहोस्, दुईटै खुट्टालाई सँगै जोडिदिनुहोस्, हातलाई तनक्क तन्काउनुहोस्। हामी उभिएर ताडासन गरे जस्तै सुतेर तनक्क तन्काउनुहोस्, पुरा तन्किनुहोस् तन्किनुहोस्, हत्केलालाई पुरा आकाशतर्फ सुतेर ताडासन गर्नुहोस्। ताडासन मजाले तन्किनुहोस्, रिल्याक्स गरिदिनुहोस्। हत्केलालाई एक आपसमा रब गर्नुहोस्, हत्केलालाई मजाले रब गर्नु, रब गर्नु, तातो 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 हत्केलाले बन्द आँखालाई राख्नुहोस्, हत्केलाभित्र आँखा खोल्नुहोस्। अब अघि मैले भने जस्तै दायाँ खुट्टालाई फोल्ड गर्नुहोस्, दायाँ खुट्टालाई फोल्ड गर्नुहोस्, बायाँतिर कोल्टे फर्किनुहोस्, लेफ्टतिर कोल्टे फर्किनुहोस् र मजाले हातलाई जमिनमा टेक्दै अब उठ्नुहोस्। गुड मर्निङ सबैजनालाई, शुभ प्रभात। ल लास्टको 2 मिनटमा सक्छु। अब मैले अघि भनेको रिसर्चको कुरा सिकाउँछु। यो अभ्यास खेलाडीहरूलाई पनि सिकाउनु होला, यसले फोक्सोको लङ फङ्सन बढाइदिन्छ। यसमा गर्ने के हो भने डायफ्राम यहाँ हुन्छ, थोरै पेटलाई तल तन्काउने र छातीमा श्वास लिने, गहिरो श्वास भर्ने, गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने नाकबाट। प्रसन्नताको भाव, अनुहारमा मोनालिसाको जस्तो मुस्कान। संसारको सबैभन्दा सुन्दर चित्र मोनालिसा किन थिइन् भने तिनी एउटा कल्पनामा थिइन् के, आहा एउटा सुन्दर बच्चालाई म जन्म दिँदैछु। त्यस्तै गरी अनुभव गर्नुहोस्, मेरो शरीरका सारा रोगहरू बाहिर गइरहेछ, म सुन्दर शरीर निर्माण गर्दैछु। पवित्र भाव मनमा राख्नुहोस्। गहिरो श्वास भित्र, गहिरो श्वास बाहिर, गहिरो श्वास भित्र, गहिरो श्वास बाहिर। अब विचार गर्नुहोस् कि जब श्वासलाई भित्र तान्नुहुन्छ, यो सारा हिमालयको हिमश्रृङ्खलाको यो पोखरामा भएको सारा ऊर्जा मेरो शरीरमा आइरहेको छ। जब शरीरबाट श्वास बाहिर फाल्नुहुन्छ, मेरो शरीरका सारा जमाएर डिपोजिट गरेर राखेका सारा मलहरू बाहिर फाल्दैछु। अक्सिजन, कार्बन डाइअक्साइड, जति जति पनि विजातीय वायु बाहिर गइरहेको छ, प्योर अक्सिजन, प्योर ऊर्जा भित्र आइरहेको छ। फिल गर्नु। जस्तो हामी सोच्छौँ त्यस्तै बन्छौँ। भगवान् बुद्धले त्यही भन्नुहुन्छ, पहिलो महर्षि मनु पनि त्यही भन्नुहुन्छ, मनेव मनुष्याणाम कारणम बन्धन मोक्ष हो। मनका कारणले नै मान्छे सुखी या दुखी हुन्छ। जितम जगत केन मनो हि हेन, जसले आफूले मनलाई जित्छ त्यही मान्छे गेममा जित्छ। त्यसकारण आफ्नो मनलाई खुसी बनाउनुहोस्। श्वासभित्र गयो, पवित्र वायु अक्सिजन ऊर्जा भित्र आयो। श्वास बाहिर गयो, शरीरका सारा विजातीय ग्यासहरू, रोग व्याधि पीडा तनाव चिन्ता क्रोध ईर्ष्या सारा बाहिर गयो। लामो गहिरो श्वासभित्र, लामो गहिरो। र अब आउनुहोस्, हामी समापन गरौँ। यो संसारका हरेक प्राणीहरू सुखी रहोस्, हरेक मान्छेहरू पूर्णतामा जीवन, निरामया सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु। हामी सबैले अरूको राम्रो देख्यौँ र कोही पनि अघि मैले भनेका आध्यात्मिक, आधिदैविक, आधिभौतिक दुःख पीडाहरूबाट सफर हुनु नपरोस्। मा कश्चित् दुःख भाग भवेत्। दुईटै हातलाई जोड्नुहोस्। जब हामी दुईटै हात जोड्छौँ, हाम्रो संस्कृति कति धनी छ हेर्नु। दुईटै हात जब जोड्छौँ नि, हाम्रा दुईटै नाकका छिद्रहरू खुल्छन्। हात जोड्नुको मतलब हो आफ्ना दुईटै नाकको इडा र पिङ्गला नाडीहरू स्वरहरू खुल्छन्। तपाईँले प्र्याक्टिस गरेर हेर्नु होला, कुनै बेलामा नाक बन्द भयो भने हात जोडेर स्पाइन सिधा गरेर लामो गहिरो श्वास लिनुहोस्, नाक एकैछिनमा खुल्छ। त्यसकारण हामी संस्कृतिका पनि धनी छौँ। र आउनुहोस्, दिनमा त्यही भएर थोरै भए पनि हात जोड्नु भनेको हाम्रो शरीरको विज्ञानलाई ठिक गर्नु हो। र मैले मन्त्रको उच्चारण गर्छु, यहाँहरूले रिपिट गर्नुहोला। ॐ सर्वे भवन्तु सुखिनः,
ॐ सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामया,
सर्वे सन्तु निरामयाः,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु,
मा कश्चित् दुःखभाग् भवेत्। सबैजना एक साथमा 3 पटक ओम शान्ति शान्तिको उच्चारण गर्नुहोस्।
नमन गरौँ जहाँ बसेर हामीले योग गर्ने अवसर पायौँ। यो पुरा शरीरका ऊर्जा यी माताले भरिदिनु भएको छ, शरीरका रोगहरू लिइदिनु भएको छ र म पवित्र भएको छु, सुन्दर भएको छु, सुखी भएको छु। दुईटै हातलाई टाउकोभन्दा माथि लग्नुहोस्, तातो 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 हत्केलालाई बन्द गर्नुहोस्, हत्केलाभित्र आँखा खोल्नुहोस् र हत्केलालाई हेर्नुहोस्। यहाँहरूको दिन शुभ बितोस्। हरि ओम। एउटा आसन बाँकी छ, हास्यासन। यहाँ जब हाँस्छौँ एकपटक हाँस्नु, यो 6 किलोमिटर दौडिनुको बराबर हुन्छ। कम्तीमा 6 किलोमिटर दौडेर अल्छी गर्ने मजाले हाँस्ने, तर हाँस्दाखेरि चाहिँ यो आन्द्रा घुम्नुपर्छ है त। ल गेट रेडी। हाँस्न आए पनि हाँस्नुहोस्, नहाँस्न आए पनि हाँस्नुहोस्, हाँस्नु चाहिँ पर्छ, आन्द्रा चाहिँ घुम्नुपर्छ है त। Get ready, 3, 2, 1, go. अब यत्रो सिकाएँ, तपाईँहरूसँग एउटा गुरु दक्षिणा माग्नु पऱ्यो। हेर्नुहोस्, म एकदम महँगो टिचर छु कि अमेरिकामा मैले एउटा क्लास लियो भने मैले पर क्लासको त्यो ग्रुपलाई मिनिमम पर हेड $20 माग्छु, एकजनाबाट $20, यहाँ कति धेरै हुन्छ। तर म एउटा गुरु दक्षिणा माग्छु। यत्रो मैले 1 घन्टा 1.5 घन्टा समय दिएँ, थोरै भए पनि घरमा साथ गरिदिनु होला र बाटोमा कहिलेकाहीँ यसो भेट्यो भने एक मुस्कान चाहिँ दिनु होला। त्यही मेरो गुरु दक्षिणा। Thank you so much. सुखी भए। अब हमेसा मुस्कुराउनु पर्छ।
गुरुलाई एउटा फोटो हानौँ, फोटो।
हस्।
गुरुसँग।
एउटा फोटो।